आर्थिक वर्ष ८१/८२ का लागि बाह्रदशी गाउँपालिकाले ५०,४५,४४,९७९ रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। १५औं गाउँसभामा गाउँपालिका उपाध्यक्ष शान्तादेवी शिवाकोटी खरेलले बजेट प्रस्तुत गर्नुभयो। गाउँसभाले स्वीकृत गरेको नीति तथा कार्यक्रमसहित उपाध्यक्ष खरेलले चालू खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम सहितको बजेट प्रस्तुत गर्नुभयो। गाउँपालिका अध्यक्ष देवेन्द्रप्रसाद चम्लागाईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत जनार्दन निरौलाले सहजीकरण गर्नुभएको थियो भने उपाध्यक्ष खरेलले पालिकाको आय व्यय सहितको विवरण प्रस्तुत गर्नुभयो। बाह्रदशी गाउँपालिका वडा नम्बर ४ का वडा अध्यक्ष महताब आलमले स्वागत गर्नुभएको कार्यक्रममा जनप्रतिनिधिहरू जय तिमसिना, गङ्गाराम धिताल, मिलन सङ्ग्रौला, सम्पतलाल गिरी, युवराज ढकाल, दुख कुमारी विक, कल्पना श्रेष्ठ र हेमलाल दाहालले बजेटका विषयमा धारणा राख्नुभएको थियो। बाह्रदशी गाउँपालिकामा बेरोजो शून्य पार्ने नीति अवलम्बन गर्दै ल्याइएको नीति तथा कार्यक्रम सहितको बजेटमा कक्षा १२ सम्मको शिक्षालाई निशुल्क, शिक्षा क्रियाकलापलाई समय सापेक्ष बनाउँदै सूचना प्रविधि मैत्री बनाइने भएको छ। कक्षा १२ सम्म दिवा सत्रमा पठन पाठनको व्यवस्था मिलाउने गरी विद्यालयको भौतिक पूर्वाधार निर्माणलाई समेत प्राथमिकता दिँदै विद्युतीय पुस्तकालय, कम्प्युटर तथा विज्ञान प्रयोगशाला स्थापनामा प्राथमिकता दिइने भएको छ। त्यस्तै उच्च शिक्षा अध्ययन गर्न बाह्रदशी सामुदायिक क्याम्पसको भवन निर्माण र भौतिक पूर्वाधार विकासमा जोड दिने भएको छ। साथै शिक्षाशास्त्र संकाय सञ्चालनका लागि आवश्यक पहल गरिने भएको छ। शैक्षिक संस्थाहरूको सम्पत्तिको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक कानुन निर्माण गरिने र आधारभूत तह स्तरीय स्थानीय पाठ्यक्रम निर्माण भएकाले यसै आर्थिक वर्षबाट पाठ्यपुस्तक निर्माण गरी अध्ययन अध्यापन गर्ने व्यवस्था मिलाइने भएको छ। गर्भवती महिलालाई निशुल्क भिडियो एक्सरे सेवा, प्रयोगशाला सेवा, नियमित स्वास्थ्य परीक्षणको कार्यक्रमलाई समेत निरन्तरता दिने भएको छ भने बर्थिङ सेन्टरलाई थप गुणस्तरीय र प्रभावकारी तथा सम्पूर्ण शिक्षित वर्गको पहुँच पुग्ने गरी विस्तार गरिने भएको छ। कृषि क्षेत्रको विकासका लागि १ करोड रुपैयाँ बजेट विनियोजन गरेको छ भने पशु विकास कार्यक्रमका लागि ४० लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। शैक्षिक सुधारका लागि बाह्रदशी गाउँपालिकाले २ करोड २५ लाख रुपैयाँ बजेट विनियोजन गरेको छ।
पालिका १५औं गाउँसभामा उपस्थित गाउँपालिका अध्यक्ष र आजका सभामुख श्री देवेन्द्रप्रसाद चम्लागाईज्यू, त्यस्तै उपाध्यक्ष श्री शान्ता खरेलज्यू, यस बाह्रदशी गाउँपालिकाका प्रशासकीय अधिकृत श्री गाउँसभामा उपस्थित भएका छौँ। नीति तथा कार्यक्रमहरू यहाँ हामीहरूले पेश गर्नेछौँ। यो कार्यक्रमहरू आज हामी कस्ता कार्यक्रमहरू आएका छन् त्यो कार्यक्रमहरूलाई आज हामीले पास गराएर लिएर जाने छौँ। र यसमा अब तपाईँ हामी यो बाह्रदशी गाउँपालिकाको समग्र रूपमा विकासको लागि भनेरै हामी जनप्रतिनिधि भएर चुनिएर आयौँ भने यहाँ कर्मचारी साथीहरू हामीहरूको लागि भरमग्दुर रूपमा सहयोगको लागि उहाँहरू खटिनु भएको छ र उहाँहरूबाट पनि हामीले एकदमै ठुलो आशा राखेका छौँ। कार्यक्रमहरू कस्ता बनाउने भन्ने कुराहरूमा उहाँहरूको ठुलो सहयोग रहनेछ र यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिनैपर्छ। र आजको यस कार्यक्रममा धेरै कुराहरू हामीहरूले अहिले यो नीति तथा कार्यक्रममा राखिरहनुभन्दा पनि केही कुराहरू सुन्नमा आएका केही कुराहरू हामीहरूले यहाँ टिपोट गरेका छौँ र कुन कुन कुराहरू हामीहरूले यहाँ राख्न सक्छौँ, यो बजेटमा कुन कुन कुराहरू हामी समाविष्ट गर्न सक्छौँ भन्ने कुराहरू हामीहरूले एक आपसमा छलफल पक्कै पनि गरिएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। र यसमा कार्यपालिका सदस्यज्यूहरूले यो धेरै दिन अगाडिदेखिको जुन मेहनत गरेर उहाँहरूले यो आज यो अवस्था आएको छ, यसमा उहाँहरूको भरमग्दुर रूपमा पालिकालाई, समग्र पालिकालाई नै विकासको बाटोमा डोरिने किसिमले उहाँले एउटा कार्यक्रम बनाउनु भएको छ, नीति बनाउनु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। हामी त के भने यो नीति तथा कार्यक्रमहरू सुन्दै गर्दा यो कार्यक्रम ठिक छ कि छैन, राम्रो छ कि छैन भन्ने कुरा मात्रै निहाल्ने हो। यो कार्यक्रम ल्याउने भनेको त कार्यपालिका भित्रैबाट आउने कार्यक्रम भएकोले गर्दाखेरि तपाईँ हामीहरू आज यस कार्यक्रममा उपस्थित भएका छौँ र केही कुराहरू भरे होलान् नहोलान्, केही कुराहरूमा अलिकति जिज्ञासा भने पक्कै रहेको छ र हामीहरूले यो कुराहरू यहाँ अहिले राख्नै पर्छ, भरे समय मिल्ला नमिल्ला। र यसको विषयमा अलिकति मैले छोटो यहीँ नै टिपोट गरेर राखेको छु र हामीले यस कार्यक्रमहरूमा छिराउनु पर्ने कुराहरू मलाई जहाँसम्म लाग्छ जनताले आशा गरेका, भरोसा गरेर हामीहरूलाई आज यहाँ पठाउनु भएको छ। हामीले यिनै कुराहरू पनि उठाउन सकेनौँ भने यो गाउँसभामा बसेको औचित्य रहँदैन र यसको लागि मैले यहाँहरूको लागि एउटा यहाँहरूले हाम्रो पनि केही कुराहरू अवश्य सुनिन्छ, यहाँनिर राखिन्छ भन्ने हेतुले म यहाँ केही कुराहरू प्रस्तुत गर्न लागिरहेको छु। र मैले समस्त बाह्रदशी गाउँपालिकामा रहनुहुने यो एकदम ग्रामीण भेग भएकोले गर्दा यहाँ एकदमै तल्लो वर्गका मानिसहरूदेखि केही मिडल क्लासका सम्म व्यक्तिहरू छौँ, त्यहाँभन्दा माथिको हाम्रो यो अवस्था रहेको बाह्रदशी गाउँपालिका होइन। र यसलाई मैले के रूपमा लिएको छु भनेदेखि बाह्रदशी गाउँपालिकाले स्वास्थ्य, शिक्षा र कृषिमा एकदमै ठुलो जोड गर्ने भनेर हामीले सुरुवाती वर्षदेखि नै हामीले नारा लगाउँदै आएका छौँ र यहाँ भित्रिँदै गर्दा हामीले यो नीति तथा कार्यक्रममा पनि यो समाविष्ट गरेका छौँ र केही कुराहरू कमी कमजोरी हुन गएका जस्तो मलाई लाग्छ र यसमा मैले थोरै एक दुईवटा कुरा यहाँ जिज्ञासा स्वरूप राख्न चाहेँ। यसलाई सही लागे टिपोट गरेर राखिदिन पनि मैले अनुरोध गर्दछु। र यस बाह्रदशी गाउँपालिकामा सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो गाउँपालिकाले थोरै भए पनि एउटा राहत हुने किसिमले स्वास्थ्यमा सहयोग गर्न सकिन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा रहेको छ। र बाह्रदशी गाउँपालिकाभरि रहनुहुने जति पनि हामीहरू छौँ त्यो सबैलाई धेरै ठुलो रकमको कुरा पनि छैन, साधारण रकम र आज तक बाह्रदशी गाउँपालिकामै यो स्वास्थ्य बिमाको कार्यक्रम पनि चालु भइसकेको छ र त्यसले गर्दा हामी जनताहरूको लागि केही राहत आयो है भन्ने हिसाब किताबले स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम हामीहरूले यो बाह्रदशी गाउँपालिकाबाट निःशुल्क रूपमा बाह्रदशी गाउँपालिकालाई स्वास्थ्यको लागि एउटा राम्रो सुधार गरियो है भन्ने खालको नीति जाओस्, जनता सामु यो एउटा आवाज जाओस् भन्ने हिसाब किताबले स्वास्थ्य बिमा सम्बन्धी चाहिँ यो निःशुल्क गराउन सकेदेखि राम्रो हुन्थ्यो र यो नीति हाम्रो कार्यक्रममा हामीले समाविष्ट गर्न सके जनताहरूले पनि केही राहत भएको महसुस गर्ने थिए र यसलाई स्वास्थ्य बिमालाई पूर्ण रूपमा हामीले निःशुल्क रूपमा राख्न मैले यहाँ थोरै प्रस्ताव गरेँ। यो अब गर्न सकिने कुरा छ, गर्न नसकिने कुरा छ, तपाईँ हामीले छलफलको विषयमा राख्नुपर्ने हुन्छ। र अर्को आयो बाह्रदशी गाउँपालिकामा त्यत्रो धेरै खानेपानीका योजनाहरू हामीले बनाइसकेका छैनौँ र यसलाई बाह्रदशी गाउँपालिकालाई खानेपानी बाह्रदशीका गाउँपालिकाका जनताहरूलाई खानेपानी निःशुल्क रूपमा हामीले वितरण गर्न सके यसमा पनि जनताहरू लाभान्वित भएको महसुस अवश्य गर्ने थिए। र यसमा पनि मैले केही वर्ष अगाडि नै पनि हाम्रो सायद मलाई लाग्छ पहिलो गाउँसभादेखि हामी जनप्रतिनिधि भएर आएको पहिलो गाउँसभादेखि नै मैले यो कुराहरू राखिरहेको थिएँ र आजसम्म पनि हुन त सुनवाई भएको छैन। गाउँपालिकाले गर्न नसकेर हो या त्यस सम्बन्धी चासो नदिएर हो, वास्तवमा जनतालाई हामीले दिने भनेका छोटा छोटा साना साना कुराले नै हो त्यहाँ गाउँ के अरे जनताहरूलाई खुसी मिल्ने, राहत मिल्ने। र यो एउटा खानेपानीको लागि मैले यहाँ स्वत रूपमा निःशुल्क खानेपानी खुवाउनको लागि सकिन्छ, गाउँपालिकाले यति गर्न चाह्यो भने सकिन्छ भन्ने एउटा धारणा राख्दै अर्को एउटा ज्येष्ठ नागरिक कार्यक्रम, यो एउटा दुःखको कुरा छ। मैले हिजो अस्ति मेरो वडा अध्यक्षलाई पनि मैले सोधेको थिएँ, बाह्रदशी गाउँपालिकामा ज्येष्ठ नागरिक भनेर कार्यक्रम राखिन्छ, वडा अध्यक्षज्यू तपाईँले हाम्रो ज्येष्ठ नागरिक भन्ने कार्यक्रम तपाईँले थाहा पाउनु भएको छ? 5 नम्बरले थाहा पायो ज्येष्ठ नागरिक कार्यक्रम कहाँ गरियो, कसरी गरियो, यो तपाईँलाई थाहा भयो? ल हामी त वडा सदस्य, हामी त डेली हामी कार्यालयमा आएनौँ होला, तपाईँले पनि यहाँ भएका मिटिङहरू कार्यपालिकामा भएको तपाईँले पनि सुनाउन बिर्सिनु भयो। यो ज्येष्ठ नागरिकको कार्यक्रम कहाँ गरियो, कसरी गरियो तपाईँलाई थाहा छ भन्दा उहाँलाई पनि भन्नुभयो मलाई थाहा छैन, तर यो ज्येष्ठ नागरिकको कार्यक्रम गरिएछ, पछाडि फोटोहरूमा देखियो। त्यसरी नै ज्येष्ठ नागरिकहरू अरू अरूतिर वडाहरू र आफ्ना आफन्तभित्र मात्रै छन्, ज्येष्ठ नागरिकहरू अरू छैनन्। र यो ज्येष्ठ नागरिकको कुरामा यो बजेट राखिरहनु कुनै आवश्यकता मलाई लागेन, किनभनेदेखि पूर्ण रूपमा ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गर्न सकिँदैन भने यस्ता बजेटहरू राखेर के गर्नु? विकासको निर्माण कुनै एउटामा लगाउन सक्यो भने फाइदै हुन्छ, होइन भनेदेखि ज्येष्ठ नागरिक समेट्न सक्नु पर्यो बाह्रदशी गाउँपालिकाले। यस कुरामा मेरो चाहिँ एकदमै घोर आपत्ति छ, यो कुरा देखिएन।
5 नम्बर वडाले चाहिँ यो कुरा भोग्न पाएन। साँच्चै भन्नुपर्दा होला काहीँबाट फोनबाट कतैबाट तपाईँहरूले जानकारी गराएर कार्यक्रम ल्याउनु भयो होला, दुई चारजना मान्छे लिएर जानुभयो होला, होइन, ज्येष्ठ नागरिकहरू लिएर जानुभयो, त्यो आफ्नो ठाउँमा छ। तर यो कुरा एउटा सार्वजनिक रूपमा बाह्रदशी गाउँपालिका वडा नम्बर 5 मा यो कुरा देखिएन र यसमा अलिकति आपत्ति जनाएको छु मैले। त्यस्तै स्काउटको लागि भनेर हामीहरू खर्च हरेक वर्ष राख्छौँ। त्यो स्काउटको कार्यक्रम कहाँ हुन्छ? तपाईँ साथीहरूलाई थाहा छ स्काउटको कार्यक्रम कहाँ हुन्छ? तपाईँहरूले भन्नुहोला। अगर छ भने म गलत रहेछु, छैन भनेदेखि यो कार्यक्रम किन राखिन्छ? र यो अदृश्य कार्यक्रम, पैसा भने किताबमा छ, कार्यक्रम चाहिँ कहाँ राखिन्छ त? र यो यसको चाहिँ जवाब हामीलाई चाहिन्छ, हामी यो यसको जवाब हामी चाहन्छौँ र यो कार्यक्रम कसरी गरिएको छ यो यसको एउटा विषय छ भने त्यस्तै बेरोजु आउने खालका रकमहरू, कार्यक्रमहरू तपाईँ हामीले कुनै पनि हालतमा यहाँ राख्दैनौँ, योचोटि हामी राख्दैनौँ भन्ने हाम्रो एउटा सल्लाह नै छ। कुनै पनि कार्यक्रमहरू जस्तै हामीहरूले यो रेड क्रस भन्ने कार्यक्रम एकदम सुनेको, बच्चैदेखि सुनेको कार्यक्रम हो, यो राम्रो पनि छ। तर रेड क्रसलाई हामीले पैसा छुट्याइरहँदा रेड क्रसले आज बाह्रदशी गाउँपालिकामा कतिजना मान्छेलाई चाहिँ ब्लड डोनेसन गर्यो, निःशुल्क कतिजना बिरामीहरूले ब्लड पाए, यसको लेखाजोखा तपाईँ हामीसँग छ। बाह्रदशी गाउँपालिकामा यो लेखाजोखा छ, हाम्रो वडामा चाहिँ छैन। कतिजनाले निःशुल्क रक्तदान कार्यक्रममा रक्तदान पाए, रगत पाए र उपचार भयो भन्ने कुरा हामीलाई थाहा छैन। र यसको यो बजेटलाई एकदमै सूक्ष्म रूपले हेरिनुपर्छ र राख्न सकिने हो भने, राख्नै पर्छ भने कुन कुन हस्पिटलमा चाहिँ बाह्रदशी गाउँपालिकाको रेड क्रसले ब्लड दान गर्छ त्यो ठाउँमा पूर्ण रूपमा बाह्रदशी गाउँपालिकाको लागि पूर्ण ब्लड डोनेसन फ्री छ भनेर चाहिँ बोर्ड राखिएको हुनुपर्छ। आजसम्म त्यो बोर्ड कहीँ पनि देखिएको छैन। र यो कुरा महिलाहरूको लागि भनेर छुट्याएको सानो रकम पनि आज यहाँ कतैबाट निकालियो भन्ने कुरा सुन्या हो, त्यो यति हो भन्ने कुरा चाहिँ स्पष्ट छैन। अगर त्यो हो भने महिला दिदीबहिनीहरूको सानो रकम एउटा राखिएको रकमलाई पनि यहाँ बाह्रदशी गाउँपालिकाले अलिकति विचाराधीनमा राखिदियोस्, त्यो पैसा भर्सक नकाटिदियोस् भन्ने मेरो आग्रह हो। र अर्को कुरा, दलित महिलाहरूको लागि गएको साल 3.5 लाख रुपियाँ छुट्याइएको थियो। उहाँहरूको कार्यक्रम राम्रै नै रह्यो, उहाँहरूले जति सकेको राम्ररी कार्यक्रम दिन खोज्नुभयो। थोरै साबुनको कार्यक्रमहरूमा उहाँहरू चुक्नुभयो होला, अलिकति त्यसमा विवेक नपुगेको हुनसक्छ, सल्लाह दिनेहरूले राम्रो सल्लाह नदिएको हुनसक्छ, तर जति पनि कार्यक्रम गर्नुभयो राम्रो कार्यक्रम गर्नुभयो। उहाँहरूको लागि 3.5 लाख रुपियाँ मात्रै बजेट जुन छ त्यो अलिक कम भएको महसुस मैले गरेको छु। साथीभाइहरूले पनि यस कुरामा अवश्य उठाउनु हुनेछ, दलित महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यस कुरामा अवश्य पनि आवाज राख्नुहुनेछ र यसमा मेरो पनि अलिकति विमति रहेको कुराको जानकारी गराउन चाहेँ। र बाह्रदशी गाउँपालिकामा मात्रै होइन, यो वास्तवमा भन्ने हो भने देशैभरको एउटा समस्या हो, तर हामीले चाहिँ यो समस्यालाई निराकरण गरौँ न भन्ने एउटा सोच ममा छ। यो लगभग लगभग तपाईँ हामी सबैमा यो समस्याको विषय हो। तपाईँ हामी भोलि मात्रै होइन, हिजो पनि हरेक यो विवादमा फँसेका छौँ। सात सिमानामा जुन रुखहरू लगाइएको छ, जुन ठुल्ठुला घना रुखहरू लगाइएको छ, त्यो ठ्याक्कै सिमाना जोडेर लगाइएका रुखहरूले आज मान्छेहरूको घरमा पनि क्षति पुर्याउने अवस्था छ र पूर्ण रूपमा आधा बाली त त्यो व्यक्तिको रुखले खाइदिएको छ अर्को सिमानामा। भनेपछि यसलाई हामीले एउटा नीति बनाएर यो रुख कति फुटसम्ममा रोप्न पाइने र कुन जातको बिरुवा चाहिँ रोप्ने, कुन जातको चाहिँ रुख रोप्ने, घना खालका ठुल्ठुला हुने खालका रुखहरू रोप्न पाउने कि नपाउने, यो एउटा नीति कार्यक्रम हामीले बनाउनु जरुरी देखेको छु मैले। यसले हामीहरूलाई निकै ठुलो विवादमा तानेको छ र यस कुरामा पनि अलिकति ध्यान मैले आकर्षण गराउन चाहेँ। त्यस्तै मैले पहिलो गाउँसभामा पनि एउटा सानो प्रस्तावको रूपमा मैले राखेको थिएँ र केही समय पछाडि त्यो हाम्रो भित्तामा देखिएको थियो, तर आज यो भित्तामा मैले देखिरहेको छैन। आज हामी यहाँ नेपाली भएर उभिएका छौँ, यो राष्ट्र नेपाल हो भनेर चिनेका छौँ। श्री 5 पृथ्वीनारायण शाहको एउटा फोटो राखिएको थियो, त्यो फोटो पनि निकालिएछ। अलिकति दुःख लागेको छ र म यो बाह्रदशी गाउँपालिकालाई के आग्रह गर्न चाहन्छु भने बाह्रदशी गाउँपालिका हाम्रो नयाँ भवन बन्दैछ, यो नयाँ भवनमा कमसेकम श्री 5 पृथ्वीनारायण शाहको फोटो राष्ट्रनायकको फोटो एउटा मूर्ति स्ट्याटस बनाएर राखियोस्। यसको लागि मैले तपाईँहरूसमक्ष चाहिँ एउटा बिन्ती बिसाएको छु। तपाईँहरूले सुन्ने हो कि नसुन्ने हो त्यो त मलाई थाहा छैन, तर मैले राख्ने कुरा र मैले जिकिर गर्ने कुरा यो पनि रहेको छ। र पृथ्वीनारायण शाहको फोटो राखिरहँदा तपाईँ हामीले लज्जित अवश्य हुनु पर्दैन। देश विदेशमा सम्म पनि यो वीरताले आर्ज्याको मुलुक हो भनेर देश विदेशले पनि पढ्छ। आजसम्म कसैको गुलाम हुनु परेको नपरेको देश कुन हो भनेर हामीले विश्वलाई जुनसुकै विश्वको जुनसुकै ठाउँमा गएर सोध्यौँ भने पनि नेपाल हो भनेर त्यहाँका जनताहरूले व्यक्तिहरूले भन्ने गर्छन्। र मेरो एउटा सानो आकाङ्क्षा हो, त्यो एउटा मूर्ति पृथ्वीनारायण शाहको मूर्ति बाह्रदशी गाउँपालिकाको गेटमा राखियोस्, एउटा मेरो चाहना हो। र बाँकी कुराहरू मेरा साथीहरू पनि हुनुहुन्छ।
अधिकांश रकमहरू पुरा गर्न सकेको, ठेकापट्टा भएका केही ठाउँहरू पुरा हुन नसकिरहेको र विपदका कामहरू केही केही कुराहरू रोकिरहेका र केन्द्रीय सङ्घीय सरकारबाट आएका रकमहरू काटिएका कारणले गर्दा पनि कतिपय कामहरू अधुरो रहेको कुरा विदित छ। फेरि पनि के छ, बाह्रदशी गाउँपालिकामा बजेट त आएको छ, हरेक कुरा भएको छ, नीति पनि निर्माण गरिएको छ। बजेट नै ठुलो कुरो होइन, तर नीति ठुलो कुरो हुन जान्छ। नीति बन्यो भने मात्रै बाह्रदशी बनिन्छ, नीतिले नै बनाउने हो सबै कुरा। त्यसले गर्दा बढी बढी फोकस नीति बनाउने कुरामै लाग्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा असल कर्मचारी रह्यो भने, एउटा असल समिति रह्यो भने बाह्रदशीको कायापलट गर्दो रहेछ भन्ने उदाहरण चाहिँ बाह्रदशीमा पनि देखियो। आज लेखा समितिले यो बाह्रदशी गाउँपालिकालाई झापा जिल्लाकै पहिलो बनाउने ठाउँमा पुग्न सकेको थियो। किन भन्दा त्यो एउटा नीति नियम बनाउँदा त्यो ठाउँमा पुग्दो रहेछ। आज बजेटको यो ठाउँमा आइपुग्न सक्दो रहेछ। म सबैभन्दा धेरै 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 लेखा समिति र त्यहाँ लेखामा रहनुभएका कर्मचारी र त्यसलाई सहयोग गर्नुहुने हाम्रा अधिकृतज्यूलाई म धेरै धेरै धन्यवाद, सबैभन्दा बढी धन्यवाद चाहिँ उहाँहरूलाई दिन चाहन्छु। अब यो समसामयिक विषयमा अरू धेरै कुराहरू अहिले नीति तथा कार्यक्रम पढेपछि कति कुरा हामीले दिनुपर्ने हो, कति कुरा थप्नुपर्ने हो, कति कुरा घट्नुपर्ने हो, त्यो कुरा लिएर जाने कुरा छँदैछ। तर बढी म चाहिँ न्यायिक समितिमा भएको कारणले गर्दा न्यायिक समितिमा भएका अल्झनहरू यो वर्षभरिमा धेरै अल्झनहरू हामीसँग आयो। बढी चाहिँ यो सिमानामा बोट बिरुवा रोपेको र सिमानाकै कुरा बढी आउँदो रहेछ। यो सिमानामा बोट बिरुवाहरू रोपेकोले गर्दा धेरै मान्छेहरूको क्षति भएको, घरहरू छोपिएको, अन्नबाली नष्ट भएकोले गर्दा यो धेरै हामीले निरूपण गर्ने भित्रै पर्छ। यो मेलमिलाप गराउने भन्दा पनि निरूपण गर्ने ठाउँमा पर्छ। निरूपण गर्ने हुँदा अर्काको बिरुवा काट भनौँ भने नियम नीतिले कानुनमा अहिलेसम्म त्यहाँ लेखिएको देखिँदैन, तर पनि हामीले नीतिगत रूपमा पालिकाले बनायो भने त्यो नीति लिएर जान सक्ने कुरा देखाएको छु। कम्तीमा पनि सिमानाभन्दा 10 फुट परतिर ठुला झाडीदार बिरुवाहरू, बाँस जस्ता रुखहरू चाहिँ 10 फिटभन्दा परै रोप्नुपर्ने भन्ने कुरा निर्णय गरेर लिएर गएदेखि यसलाई निरूपण गरेर लिएर जान र समस्या समाधान गर्न सजिलो हुन्थ्यो। यसलाई यो 15औं अधिवेशनले यसलाई पनि एउटा निर्णयको रूपमा लिएर गएर यसलाई नीति निर्माण गरेर यसलाई लान पायो हुने थियो भन्ने कुरा मैले यहाँ अवगत गराउँदै, अब अन्य कुरा भनेको अहिले म मेरो पालो आएपछि फेरि पनि म बोल्ने नै छु। समसामयिक विषयका कुरा यति नै म राख्दै बिदा हुन्छु। धन्यवाद।
यहाँका जनतालाई केही दिन सक्छौँ कि भनेर निर्वाचित भएका जनप्रतिनिधिहरू हौँ। हामी हरेक साल बाह्रदशीलाई सबल बनाउनको लागि, बाह्रदशीको उन्नति र बाह्रदशीलाई विकास गर्नको लागि भनेर केन्द्रबाट विनियोजित भएको रकमलाई कार्यान्वयन गर्नको लागि तत्पर भएर लागि परिरहेका छौँ। यस क्रममा मैले के देखिरहेको छु भने बजेट मेरो पालिकाको मेरो वडामा धेरै पार्ने कि अर्को वडामा धेरै पार्ने कि भन्ने विषयमा चाहिँ अलि बढी लुछाचुँडी भइरहेको अवस्था मैले बुझेको छु। म चाहिँ के भन्न चाहन्छु भने यो बाह्रदशीमा आएको बजेट बाह्रदशीभित्र कसरी सही सदुपयोग गर्न सकिन्छ, कसरी प्राप्त गरेको रकमलाई बढी काम गरेर देखाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी लागि पर्नुपर्ने हो जस्तो मलाई लागेको छ। त्यसो हुँदाखेरि हामीले प्राप्त गरेको रकमलाई भ्रष्टाचार नगरिकन सकेसम्म
गाउँपालिकामा हो,
यहाँको
बाह्रदशी गाउँपालिका।
इस्टिमेटभन्दा माथि कसरी काम गर्न सकिन्छ, जिल्ला दर रेटमा प्राप्त भएको सामग्रीलाई कसरी सहुलियत मूल्यमा प्राप्त गरेर गाउँमा विकास गर्न सकिन्छ भन्ने विषयमा हामी एकजुट भएर लागौँ भन्ने सल्लाह दिन चाहन्छु म। हामीले प्राप्त गरेको रकमलाई सही सदुपयोग गऱ्यौँ भने पक्कै पनि यहाँका जनतालाई हामी खुसी बनाउन सक्छौँ। कार्यपालिकाले ल्याएको बजेट हो, यसलाई हामीले ताली पड्काउन बाहेक केही गर्न सकेका छैनौँ, सक्ने अवस्था पनि रहेको मैले बुझेको छुइनँ। गत साल बजेट ल्याउँदै गर्दाखेरि हामीले बाह्रदशीका जनतालाई निशुल्क कृषि महसुललाई निशुल्क बनाउने कार्यक्रम ल्याएका थियौँ। त्योभन्दा अगाडिको बजेटमा हामीले 12 कक्षासम्मलाई निशुल्क भनेर बजेट ल्याएका थियौँ। यसपालि यो सम्मानित सदनबाट बाह्रदशीका जनतालाई निशुल्क ब्लड होस् भन्ने एउटा कार्यक्रम ल्याउँ भन्ने म प्रस्ताव यो ठाउँमा राख्न चाहन्छु। हामीले निशुल्क दिने गरेका थियौँ, केही बजेट छुट्यायौँ, तर त्यो कार्यान्वयनको पक्ष अलि फितलो भएको महसुस मैले गरेको छु। यो गत आर्थिक वर्षमा हामीले रेड क्रस मार्फत बजेट यो हाम्रो ब्लडलाई निशुल्क गराउने भनेका थियौँ, जनताले यो कुरा बुझेका छैनन् भन्ने मैले महसुस गरेँ। यसको फर्च्योट कसरी भयो, कतिजनाले यो बाह्रदशीमा निशुल्क ब्लड पाएका छन् भन्ने कुरा यहाँका जनताले पनि थाहा पाउनुपर्छ र यो सम्मानित सदनले पनि थाहा पाउनुपर्छ। यो कार्यान्वयन प्रक्रिया अलिक गलत भएको छ कि भन्ने महसुस मैले गरेको छु। बजेटलाई निरन्तरता दिउँ, निशुल्क गरौँ, तर कार्यान्वयन पालिकाले गरोस्। यो नेपाल अधिराज्यभर ब्लड निशुल्क होस्। जो बिरामीले पूर्वदेखि पश्चिमसम्मका जुनसुकै हस्पिटलमा उपचार गर्दाखेरि ब्लड लिन्छन्, त्यसको बिल पालिकाले भुक्तानी गरोस्। उसले बिल लिएर आयो भने पालिकाबाट दिने व्यवस्था गरियोस् भन्ने कुराहरूको माग यहाँ म यो सम्मानित सदनमा राख्न चाहन्छु। त्यसो हुँदाखेरि कतिजनाले ब्लडलाई युज गरे भन्ने कुराको लेखाजोखा पनि यहाँ प्राप्त हुन्छ र त्यो बजेट सही सदुपयोग पनि हुन्छ कि भन्ने मैले महसुस गरेको छु। र अर्को कुरा, हामीले कार्यपालिकामा छलफल हुँदै गर्दा बजेट विनियोजन हुँदै गर्दाखेरि 2-4 दिन अगाडि नै यो ठाउँमा यति बजेट पर्छ अरे, त्यो ठाउँमा यति बजेट पर्छ अरे भन्ने हल्ला पहिला बाहिर फिजाउने, त्यसको 2-4 दिन पछाडि फेरि त्यो बजेट त काटियो अरे भन्ने कुरा जनताले सुन्न पाउँदाखेरि अन्तका जनता खुसी हुन्छन् होला, जहाँ पाउँदैछन् त्यहाँ खुसी हुन्छन् होला, तर जहाँ काटिँदैछ त्यहाँका जनता पक्कै पनि खुसी हुँदैनन्। त्यसो हुँदाखेरि यो कार्यपालिकाले आफ्नो गोपनीयतालाई कि महसुस गर्नु पर्यो, बाहिर जनता सामु लानु भएन कि त लगेको कुराहरूलाई कार्यान्वयन गरियोस् भन्ने कुराको म ध्यानाकर्षण यो सम्मानित सदनलाई गराउन चाहन्छु। र हामीले अगाडिदेखि उठाउँदै आएका कुराहरू हुन्, हामीले प्राप्त गरेका बजेटहरूलाई समयमा कार्यान्वयन गर्ने दिशामा हामी लागेका छौँ कि छैनौँ? जहिल्यै पनि हरेक बजेटहरू अन्तिममा कार्यान्वयन हुने प्रक्रियाहरूले निरन्तरता पाइरहेको छ। यो कुरालाई अब आजका दिनदेखि सुधार गरेर हामी यो गाउँसभा सकिए पश्चात हाम्रो रातो बुक जब प्राप्त हुन्छ त्यस पछाडि हामी कार्यान्वयनमा अगाडि लागौँ भन्ने सल्लाह दिन चाहन्छु। कृषिको बजेट कार्यान्वयन गर्ने कुरामा बार बार हरेक वर्षहरू ढिलो भएको महसुस मैले गरेको छु। 1.5 करोडभन्दा बढी रकम हामीले गत साल कृषिमा विनियोजित गरेका छौँ, तर त्यसको कार्यान्वयन अहिले लगभग मलाई लाग्छ शून्य रहेको जस्तो मैले बुझेको छु। बल्ल बल्ल असारको अन्त्य हुन लागिसक्यो, अब मात्रै हामीले बाँड्छौँ कि भन्ने एउटा आशा पलाएको देखिन्छ, तर त्यो अझै पनि पुरा हुन सकेको छैन। हामीले दसैँ अगाडिको मिटिङमा के कुरा राखेको थियौँ भने यो बजेटलाई कार्यान्वयन चाँडो गरियोस् भनेर मिटिङमा निर्णय गरेका थियौँ, तर यो कार्यान्वयन हुन भने अझै पनि सकिरहेको अवस्था छैन। त्यसो हुँदाखेरि हामीले जहिल्यै पनि यो बजेट कार्यान्वयन गर्दाखेरि कृषकहरूलाई खुसी बनाउनको लागि र कृषकहरूको लगानीलाई सुनिश्चित गर्नको लागि मङ्सिर पुसमै हामीले कृषि सामग्री वितरण गर्न सक्यौँ भने जनता खुसी हुने थिए। समस्या त केही पनि भएको छैन, कार्यान्वयन त वर्षको अन्तिममा पक्कै पनि हुन्छ, तर जनताले लगानी गरेको पैसा आवश्यकता परेको समयमा हामीले मोटरबाट पानी लाउन सकेनौँ भने त्यो पैसा मलाई लाग्छ अब लगानी गरेको 50% पैसा अब मङ्सिरसम्म ब्याजमा बोकेर बस्नुपर्ने अनि प्राप्त गरेको सामान त पुस माघदेखि मात्रै युज गर्नुपर्ने अवस्था देखिन्छ। त्यसो हुँदा यो कुरामा यो सम्मानित सदनले ध्यान दियोस् र सम्बन्धित निकायले ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। यस्तै गरेर हामीले बाह्रदशी गाउँपालिकालाई बेरुजु मुक्त गर्नको लागि हामीले विभिन्न कदमहरू चाल्ने गरेका छौँ। यो बीचमा विशेष अधिवेशनबाट धेरै बजेटलाई घटाएर हामीले कम गरेका छौँ। आगामी दिनमा यो बाह्रदशी गाउँपालिकाबाट विनियोजित हुँदै गरेको रकमलाई बेरुजु हुने शीर्षकमा एउटा एक रुपियाँ पनि विनियोजित नहोस् भन्न चाहन्छु। यी कुराहरू राख्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो हाम्रो जुन बोर्डर इलाकाको जुन सिमाना छ, प्रहरी र सशस्त्र बलहरू जनतालाई धेरै दुःख दिइरहेको छ। यो चाहिँ हामीले टिप्पणी गरौँ र जिज्ञासा गरिराखेको छु म। खास गरी 3 किलो 4 किलो 5 किलो पनि ल्याउँदा जनतालाई दुःख दिने रहेछ र उफ्री उफ्री सदस्यज्यूसित आउँछ। अध्यक्षलाई चाहिँ हामीले भन्दा र बुझ्दाखेरि ए के गर्नुहुन्छ, अब एकपल्ट दुईपल्ट त्यस्तो गरियो भने हामीले चाहिँ मुखै न छुपाएर राख्नुपर्छ। तर चाहिँ अध्यक्षज्यू अहिलेसम्म पनि केही कुरा नउठाएर अहिलेसम्म यो हामीले बुझ्दाखेरि खास गरी के म महसुस गर्छु भने हामी कहाँको हौँ भनेर यो कुन प्रतिनिधि जिताएर पठायौँ र कुन गाउँपालिकामा हामी छौँ भनेर हामीलाई महसुस लाग्छ। तर जनताले के भन्छ भने हामी जाउँ त कहाँ जाउँ भनेर हामी दुई पैसा जहाँ सस्तो हुन्छ त्यहीँ जान्छु भनेर उहाँको आवाज छ। तर हामीले त्यो महसुस गर्दैनौँ। उहाँहरूले आउने हो वाडामा, वाडामा चाहिँ त्यो जिज्ञासा राख्दा हामीले राख्ने हो गाउँपालिकामा। तर यो कुराहरू अहिलेसम्म हाम्रो अध्यक्ष गाउँपालिका अध्यक्षज्यूलाई म जिज्ञासा गरेँ, तपाईँ चाहिँ यसमा चाहिँ अलिक ध्यान दिनुपर्ने रहेछ। र हामीलाई के भन्दैछ भने सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय सरकारको मतलब के भयो त, त्यसको अर्थ पनि अलिक बुझ्न म मात्रै बुझेको छुइनँ कि मलाई चाहिँ त्यस्तो महसुस लागेछ। र अर्को कुरा, यो कृषिमा हामीले विकास गर्छौँ भनेर पोहोरदेखि नै यो कुरा उठाएको छौँ, अहिलेसम्म सफल भएको छैन बिजुलीको बारेमा। र यो बिजुली लाइन जहाँ बढी छ त्यहीँ लगाउने हो कि अरू ठाउँमा पनि लगाउने, साथै एउटा वार्डमा मैले जिज्ञासा गर्दैछौँ। र अर्को कुरा, जनताले त हामीलाई चुनेर पठायो, यो खास गरी हामीले सदस्यहरू के बुझ्छौँ भने हामीले थप्परी बजाउने मात्रै हौँ। र अरू चाहिँ के छ भने जो चाहिँ बोल्छ उसकै मुखमा घिउ पर्ने रहेछ, जो बोल्दैन भने उसको मुखमा केही पर्ने रहेछैन भने मैले बुझेको कुरा। तर यहाँ के छ भने कार्यपाल कार्य सदस्यज्यूहरूलाई र हाम्रो अध्यक्षज्यूहरूलाई म के भन्न चाहन्छु भने कुनै कुरा पनि हुँदा सदस्यसम्म अहिलेसम्म यो कुराहरू धेरै कुराहरू पुगिँदैन कि हामी सदस्य मात्रै त्यो साइन गर्ने र थापरी बजाउने मात्रै रहेको छौँ। र अर्को कुरा, यो काबा एकैजनाले मात्रै पाउने हो कि हरेक सदस्यले पाउने हो, मेरो जिज्ञासा छ यो कि हामीले मात्रै त्यो मात्रै खालि साइन गर्ने मात्रै छौँ, हाम्रो के अधिकार हो भनेर तपाईँलाई यो जवाब दिनुपर्छ। म यही दुई कुरा यहाँ राखेर बिदा चाहन्छु। धन्यवाद।
हाम्रो देश जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, गणतान्त्रिक आन्दोलनहरूको हजारौँ शहादत, कैयौँ घाइते बेपत्ता योद्धाहरूको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी भई केन्द्रीकृत राज्यको लागि विकेन्द्रित सङ्घीय प्रदेश स्थानीय सरकारको रूपमा विकास गरी यहाँसम्म आइपुगेका छौँ। गाउँ गाउँमा सिंहदरबार भन्ने हाम्रो नारा अहिले हामी नाराका रूपमा सीमित भइरहेका छौँ। जनतालाई सेवा दिने भन्दा पनि हामीले अलिकति दुःख दिइरहेका छौँ कि जस्तो महसुस भइरहेछ। हरेक चिजहरूमा जस्तो हामीले अहिले निवेदन एउटा कुनै चिजको उपयोगको निवेदनदेखि सुरु हुन्छ जनता पीडित हुने। हाम्रो गाउँपालिकामा सुरु हुन्छ कहाँदेखि भन्दाखेरि कुनै चिजको माग भयो, यहाँबाट योजना छुट्यो, अब त्यसमा जनतालाई निवेदन हाल्नु पर्यो। निवेदन हाल्दाखेरि निवेदन लेखेको कम्तीमा 50 रुपियाँ खर्च हुन्छ। त्यो निवेदन तीनचोटि वर्षको अन्तिममा कार्यान्वयन हुँदा एउटा मान्छेको निवेदन तीनचोटिसम्म पर्छ, पहिलेको हराइहाल्छ, फेरि तीनचोटिसम्म निवेदन लेख्ने हाम्रोतिर हुनुहुन्छ। त्योलाई चाहिँ हामीले निवेदनबाट चाहिँ सुरुवात गरौँ जनताको सेवा गर्नलाई भन्ने एउटा सुझाव दिन चाहन्छु। यसै गरी हाम्रो विकेन्द्रित बजेटहरू वार्डमा लगिसकेपछि हामीले करोडौँ 1 करोडसम्मको बजेट हामीले लगिसकेका छौँ। सिलिङ छुट्याउँछौँ। बजेट बनाउँदाखेरि जुन वडा सदस्यको अब आवश्यकता पर्दैन होला यहाँ, किनभने अघि धेरै कुरा मेरा साथीहरूले सभाका सदस्यहरूले राखिसक्नु भएको छ। वडा सदस्यको महत्त्व भनेको ठ्याक्क साथीभाइहरूले भने जस्तो ताली मात्रै पड्काउनलाई केही नबोल्दै हुन्थ्यो भरिसके। आज अलि धेरैजना मलाई खुसी लागेको छ, धेरैजनाले आज बोल्ने प्रयत्न गर्नुभएको छ, बोल्नलाई यहाँ कुरा धेरै कुरा राख्न प्रयत्न गर्नुभएको छ। यो कुराहरू कुनै कार्यान्वयन हुँदैन। अब योचोटि भइदियो भने धेरै राम्रो, किनभने अघिल्ला दुई कतिवटा गाउँसभा भए हामीले भनेका कुरा एउटा पनि लागू भएको छैन। चाहे त्यो सामुदायिक बिजुलीका कुरा हुन्, सामुदायिक बिजुलीको कुरालाई कृषि महसुलमा हामीले फ्री गऱ्यौँ, सामुदायिक बिजुलीको अहिलेसम्म भुक्तानी भएको छैन। हामीले जुनसुकै योजना छुट्याउँछौँ त्यो कार्यान्वयन हुँदैन। किसानको हकमा हामीले विद्युत महसुल फ्री भन्यौँ, यतापट्टिको पाटोमा त्यो सफल भयो, हाम्रोतिर असफल भयो, त्यो सक्सेस भएन। शिक्षा क्षेत्रमा हामीले बजेट अथाह छुट्याएका छौँ। अहिले गएर हेर्नुपर्छ ठ्याक्क 10 बज्दाखेरि प्रवेश हुन्छ, 4 बज्दा निस्किने हो। विद्यार्थी जता खेलुन् जे गरून् त्यो कार्यान्वयन छैन, नतिजा चाहिँ शून्य छ, राम्रोसँग चाहिँ भएको छैन। अब अहिले जुन यसलाई सुझाव दिँदाखेरि चाहिँ नीति तथा कार्यक्रममै परस्तो चाहिँ दरबन्दी मिलान गर्न त सकिँदैन होला, तर जति पनि शिक्षकहरू त्यही विषयमा अर्को ठाउँमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ हैन, मिलान गर्न सकिन्छ भने त्यो पालिकाभित्र मिलान गरौँ, जहाँ चाप छ त्यहाँनिर चाहिँ शिक्षकहरूलाई लगेर पढाउने व्यवस्था गरौँ हैन। 5 जना विद्यार्थीले 18 जना, 5 जना शिक्षकले 18 जना विद्यार्थी पढाइरहेको अवस्था, त्यसलाई चाहिँ मिलाउँ। देख्दा पनि अलिकति हामीलाई पनि अप्ठ्यारो महसुस हुन्छ, किनभने गाउँपालिका भनेको स्थानीय सरकार हो भन्छौँ। हामीले पहिलेदेखि नै कुरा गरिरहेका छौँ, हामीले स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गर्न नसक्दा हाम्रा स्थानीय सरकारी जग्गाहरू छन्, ती जग्गाहरू हडपेर मान्छेहरूले बेचिरहेका छन्, त्यो कुरालाई नियन्त्रण गर्न सकेका छैन। त्यसै गरी वार्डतिर लगेका बजेटहरू भरिसके 3 लाखभन्दा मुनिको टुक्र्याउने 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 टुक्र्याएर 100वटा योजना बनाउने, यहीँ छौँ बनाउने पनि हामी नै हौँ बनाउने। बनाइसकेपछि कुन योजना कार्यान्वयन भयो के भयो समिति बनाउन भरिसके आफ्नो मेरो बनाउने समिति मबाटै सुरु गर्छु, मैले भनेको समिति बनाउने अनि मात्रै त्यो योजना सुरु गर्ने, भएन भने त्यो समिति बनाउने छोड्ने र कोटेसनतिर लाग्ने, त्यसमा पनि मैले भनेको मान्छे हुनु पर्यो, के होइन भन्नुहोस्, मैले भनेको मान्छे हुनु पर्यो। अनि त्यसबाट भएन भने अनि चाहिँ बरु एकमुष्ट बढाएर ठेक्कै लाउँ बरु भनेर योजना त कहाँ पुग्छ भन्दा ठेक्का कहिले लाउने, चैत वैशाख जेठतिर लाउने, फेरि हजुर अब गर्न सकिएन। त्यतिखेरसम्म प्रदेश केन्द्रबाट आएका योजनाहरू आदि कटौती भएर 50% पनि योजना कार्यान्वयन हुँदैन। हामीले भोगेको कुरा त्यो चाहिँ यो प्रवृत्तिलाई अन्त्य गर्नलाई यो नीतिगत भ्रष्टाचारै हो भन्छु म चाहिँ, यो नीतिगत भ्रष्टाचारै हो। किनभने योजना छ, बाटै बनाउनु पर्छ भने 50-60 लाखको एउटै बनाएर ड्याङ्ग काम गर्दा हुन्छ होला त? टुक्रा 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 पारो अनि काम गरो, काम हुँदैन। अर्को कुरा भनेको थाहा पाइ पाइ धेरै कुरा साथीहरूले राखिसक्नुभयो, बेरुजुमा पैसा नछुट्याउने भनेर, तर मेरा मान्छेलाई छुट्याउने, मेरो संस्थालाई छुट्याउने, मैले भनेकोलाई छुट्याउने, तेरोलाई होइन। त्यो प्रवृत्ति यो बाह्रदशी गाउँपालिकामा चाहिँ हाबी छ। मैले कतिजनालाई खुसी बनाउने, त्यति धेरै मेरो भोट आउँछ भन्ने मानसिकता छ। भोटले होइन क्या, यो बजेट भनेको जनताको करबाट उठेर प्रदेश सङ्घ केन्द्र हुँदै यहाँसम्म आएको छ। त्यो बजेट टुक्र्याएर अनि मैले भनेका मान्छेलाई गर्नु भनेको त नीतिगत हो नि, हामीले शपथ खाएको विरुद्ध हो नि। त्यसमा हामी लागेका छौँ। त्यो आजका दिनबाट छोडौँ। कति नियन्त्रण गर्न सक्नुभयो हाम्रो अहिले सबैभन्दा धेरै चाहिँ अहिले हाम्रो प्रमुख प्रशासनिक अधिकृत आइकन हाम्रो लेखा साथीका साथीहरू मिलेर बेरुजु घटाउन लाग्नुभयो। सबैभन्दा धेरै धन्यवाद दिन्छु, किनभने बेरुजुको कुरा धेरै उठाएँ मैले पनि। पहिले पहिले कार्यान्वयन हुँदैन थियो, अहिले कार्यान्वयन भयो। 15 करोडबाट 9 करोड 7 करोडमा आइसक्यो। भनेपछि गर्दा हुँदो रहेछ, नगर्दा त हुँदैन रहेछ। त्यसले गर्दा यो टुक्रियाएर किमा बनाउने, बजेट किमा बनाउने चाहिँ नि ती सबै मेरा विरोधी हुन्, जुनसुकै वार्डमा होस्, देशैभरि। किनभने नीतिगत भ्रष्टाचार हो त्यो भनेको। त्यसलाई चाहिँ हामीले छुट्याउनु हुँदैन, त्यसलाई चाहिँ हामीले विरोधै गर्नुपर्छ। विरोध गर्ने मात्रै नि, विरोध गर्ने भनेको अलिकति मैले भने जायज कुराको खुलेर विरोध गर्नु, चाहे त्यो समाजको होस् या राजनीतिको होस्। इतिहास भनेको आवाज उठाउनेहरूको मात्रै बन्छ क्या, त्यो कुरा हो। यो कुरालाई चाहिँ नीतिगत रूपमा कसरी चाहिँ यी कुराहरूलाई रोक्ने भन्ने कुराहरूमा हामी लागेर त हुँदैन। हामी त बोल्दिने मात्रै हो। अघि साथीहरूले भन्यो थप्पडी बोलाउने मात्रै हो। किन कार्यपालिकाको कुरा कसैले यहाँ त ढुङ्गाको अक्षर चेन्ज होला, ढुङ्गाको अक्षर चेन्ज होला, हाम्रो यो बाह्रदशी गाउँपालिकाको कम्प्युटरमा एडिट भन्ने नै हुँदैन, हाम्रोमा चाहिँ हुँदै हुँदैन। त्यस्तो छ नि त कुरो त। अब यहाँ के हुन्छ, बजेट छुट्यायो, ल बाह्रदशी गाउँपालिकामा मैले छुट्याएको योजनामा कसैले पैसा काटेर देखाओस्, ल मैले छुट्याएको योजनामा कसैले पैसा काटेर देखाओस् भन्ने धम्की आउँछ। यसलाई के भन्ने? यो नीतिगत भ्रष्टाचारै हो यो पनि। कसैले एउटा व्यक्तिले कसैले बजेट छुट्याउँछ म भनेर, यो त व्यक्तिगत होइन नि त, हामी भनेर हो नि त बजेट आएको त, गोजीको त कसैको आएको होइन। अनि आफ्नालाई चाहिँ जे पनि दिने, जे पनि दिएर पठाइहाल्ने हुन्छ त्यस्तो यहाँ भइरहेको छ। अर्को कुरा, यहाँ गरिबहरू त्यो ग्राउन्ड लेभलको यहाँ आउँदैनन्, मजदुरी गर्दै ठिक छ, यहाँ धाउने भनेका बिचौलिया मात्रै हुन्। कतिको ख्याल गर्नुभएको छ? बिचौलियाको अन्त्य कहाँबाट गर्ने? यहीँबाट गर्ने होइन। यहाँ आयो, कार्यक्रम छुट्यायो, कार्यक्रममा भत्ता आउँछ कि आउँदैन भन्ने, भत्ता आयो भनिसक्दाखेरि छोरी ल्याउने हो कि बुहारी ल्याउने हो कि नातिनी भए पनि चेपेर सही गराउने हो, हो कि होइन लु भन्नु? त्यसको चाहिँ विरोध गरौँ न, अरू मुलाङको के विरोध गर्नु होइन? यस्ता कुराको अन्त्य गरौँ, त्यहीँबाट सुरु भइहाल्छ भन्नलाई। अब अर्को कुरा, हामीले जुन योजना छुट्याउँछौँ, योजना छुट्याउँदाखेरि अब हामीले मेरा मान्छे जागिरबाट निक्लिन आँटो है, शिक्षाको कुरा है भने चाहिँ घुमाएर यसरी घुमाएर बजेट हाल्छौँ कुनाबाट, अघिल्लोचोटि योचोटि हुन्छ हुँदैन थाहा छैन, यताबाट घुमाएर त्यो मान्छेलाई जोगाउनै पर्यो, जोगाउनै पर्यो, किनभने त्यो मेरो मान्छे हो, मैले भनेको मान्छे हो। त्यो चाहिँ छ यहाँ, त्यो प्रवृत्ति हो। यो भनेको व्यक्तिसँग केन्द्रितै छैन, यो भनेको प्रवृत्तिको विरोध गर्ने हो, नीतिगत कुराको विरोध गर्ने हो। मेरो संस्था, मेरो भनेको मान्छे, यी गलत प्रवृत्तिको यहीँबाट विरोध गरौँ। विरोध मात्रै गर्दा पनि केही सुनवाई हुन्छ कि? मैले भनेको मेरो मान्छे,